दर्शकवृन्द, दिलीप महतो 24 वर्षीय धनुषावासी इन्जिनियर बन्ने मिठो सपना आज अन्ततगत यही ठाउँमा आएर दिलीपले प्राण त्याग्नु पर्यो। दिलीपलाई हत्या गरियो। दर्शकवृन्द, दिलीपले काका मलाई बचाउनुहोस् भनेर वडा अध्यक्षलाई फोन गरे, वडा अध्यक्ष गुहार मागे, तर पनि दिलीपलाई बचाउन सकिएन। दर्शकवृन्द, यो त्यही ठाउँ हो जहाँ दिलीपको मृत शव भेटिएको थियो। दर्शकवृन्द, हिजो अझ पनि तपाईँ देख्न सक्नुहुन्छ, कृपया क्यामेराका साथीहरू, यो चाहिँ दिलीपको रगत हो, तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। र यहाँ चाहिँ दिलीप कस्तो अवस्थामा थिए, कसरी लडिरहेका थिए, त्यो देख्ने प्रत्यक्षदर्शी आज मसँग हुनुहुन्छ। तपाईँको नाम के पर्यो?
मेरो नाम अरुण कुमार यादव, मेरो घर मिथिला नगरपालिका वार्ड नम्बर 5, यही गाउँमा पर्छ।
हजुर, तपाईँले चाहिँ कस्तो अवस्थामा दिलीपको शव देख्नुभयो?
म करिबन 4:30 बजे यहाँ खोलामा आइपुगेँ। यो हल्लाहुल्ली भयो अनि मेरो कानमा आवाज गयो। म उठेर अनि आलीबाट दगुर्दै चाहिँ ठ्याक्कै म यहाँ खोलामा आइपुगेँ। यहाँ आउँदा मैले दिलीपको खुट्टा चाहिँ यही लेखमा पूर्वपट्टि र टाउको चाहिँ पश्चिमपट्टि हेरेँ, ठ्याक्कै यसो सुतेको जस्तो। तर मलाई यस्तो लाग्यो कि टाउकोमा पछाडि त्यही अगाडिबाट चाहिँ त्यो पछाडि चक्काले पछाडि ब्याक गरेर टाउकोमा मात्र चढाएको जस्तो अवस्था थियो। गिद्दी मलाई लाग्यो कि मुखैबाट निक्लिएको जस्तो, यस्तो गिद्दी निक्लेको थियो। अनि
भनेको पहिलो पटक तपाईँले देख्नुभयो?
पहिलो पटक होइन, त्यो म आउँदा त 20-25 जना आइसकेको थियो।
हो,
म आउँदा 20-25 जना जति आइसकेको थियो। अनि म चाहिँ त्यही हेरेँ, टाउको चाहिँ किचाएको, गिदी चाहिँ मलाई जस्तो लाग्यो कि मुखबाट चाहिँ निक्लेको जस्तो। त्यत्तिकैमा प्रहरीले एउटा गम्छाले चाहिँ छोपेर त्यसलाई उठाइहाल्यो।
भनेको बिहान 4:30 बजे नै उठायो?
करिबन 4:30 बजे थियो। अनि त्यही प्रहरीले चाहिँ एउटा गम्छा ले चाहिँ छोपेर अनि लास चाहिँ उठाइहाल्यो।
उठायो।
त्यति चाहिँ छ।
तपाईँले चाहिँ हल्ला कस्तो सुन्नुभयो?
म चाहिँ सुतेको थिएँ, मेरो भाइले चाहिँ मलाई बोलायो कि दाइ तपाईँ चाहिँ उठ्नु भएको छैन। मैले भने म त सुतेकै छु। ए त दिलीपलाई चाहिँ खोलामा चाहिँ किचाइदिएछ। अनि मैले बुझेँ, अनि म दौडेर यहाँ आएँ।
यहाँ आउनु।
हजुर,
अनि दिलीपले चाहिँ यहाँ मतलब कस्तो अवस्थामा कपडा के लगाएका थिए?
ज्याकेट एउटा चाहिँ लगाएको थियो, ज्याकेट च्यातेको जस्तो मैले हेरेँ। त्यसबाट चाहिँ यो रुया निक्लेको त्यही ज्याकेटको हो। अनि प्यान्ट चाहिँ, अनि खुट्टामा सायद जुत्ता पनि थियो। त्यस्तै अवस्थामा यहाँ सुतेको अवस्थामा थियो।
अनि यहाँ चाहिँ तपाईँ आउँदाखेरि को को हुनुहुन्थ्यो? प्रहरीहरू आइसक्नु भएको थियो
यहाँ चाहिँ प्रहरी आइसक्नु भएको थियो।
बिहान 4:30 बजे नै?
प्रहरी आइसकेको थियो।
एउटा कुरा तपाईँले मलाई बताइदिनुहोस् सर, यो ठाउँमा चाहिँ मैदान गर्नको लागि त्यहाँबाट आउँछन् कोही?
दिशा फेर्न? दिशा फेर्न त आउँछ कोही कोही,
होइन, मतलब त्यसरी यतातिर मर्निङ वाक आउने, मैदान गर्न आउने चलन छ कि छैन यहाँ?
मतलब हुन त यो दिशा फेर्न आउँदैन, टोयलेट त भएछ त कोही कोही चाहिँ नबुझ्ने मान्छे आइहाल्छ।
जस्तो बिहानको समयमा 4:30 बजे त कि त मर्निङ वाकको लागि आउँछ कि त मैदानको लागि आउँछ, होइन? जस्तो दिलीपको घरमा चाहिँ शौचालय छ कि छैन?
शौचालय छ।
छ।
हजुर,
भनेपछि यसरी बाहिर उनी अब आफू पनि पढे लेखेको मान्छे होइन, उनी पक्कै पनि उनी चाहिँ दिसा पिसाब गर्नलाई आएनन्,
दिशा पेसाब गर्नको लागि आएको थिएन।
आएको थिएन। भनेपछि एका बिहानै दिलीपलाई कोही रोहित भन्नेले बोलायो, रोशन भन्नेले बोलायो।
रोशन भन्ने मैले सुनेको, अब रोशनले बोलायो कि दिलीपले बोलायो त्यो म भन्न सक्दिनँ। तर दुईजना केटा सँगै चाहिँ यो खोलामा टिफरमा चाहिँ यो ग्रेभल लोड गरेर यहाँबाट चाहिँ त्यो क्रेसरमा लान्थ्यो। त्यसलाई रोक्ने क्रममा चाहिँ दिलीप र रोशन आएको थियो।
ए बिहान, ए भनेपछि रोशन र दिलीप चाहिँ यो रोक्नको लागि बिहान आएका।
रोक्नको लागि आएको थियो। तर रोशनको चाहिँ एउटा बिमारी छ, त्यो हाइड्रोसिलको अपरेसन गराएको थियो। रोशन अलि पछाडि पर्यो, दिलीप अगाडि कुदेर आयो। अनि रोशन आउँदा चाहिँ दिलीपको चाहिँ मृत्यु भइसकेको थियो।
अहिले रोशन चाहिँ प्रहरीको हिरासतमा छन् हैन?
सायद मैले सुनेको अनुसार प्रहरीको हिरासतमै छ।
भनेपछि तपाईँलाई अनि रोशनले चाहिँ के भनेका छन् बयानमा चाहिँ तपाईँ थाहा भयो?
त्यो क्लियर रूपमा म भन्न सक्दिनँ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो कि दिलीप कुदेर आए रोशन पछि भए?
त्यही सुनासुनी केटाहरूले भनेको यस्तो यस्तो रोशनसँग आएको थियो, अनि दिलीप अगाडि कुदेर आयो, रोशन पछाडि नै पर्यो। पछि रोशन आउँदा चाहिँ दिलीपको चाहिँ मृत्यु भइसकेको थियो। त्यस्तो भयो।
भनेपछि तपाईँको ख्यालमा रोशन चाहिँ निर्दोष छन् यसमा?
त्यो म भन्न सक्दिनँ। अब निर्दोष हो कि त्यसको हात हो, त्यो त्यति म क्लियर भन्न सक्दिनँ।
वडा अध्यक्षलाई पनि फोन गरेर मलाई बचाउनुहोस् काका भनेर रहेछन् दिलीपले।
त्यो पनि यहाँ पछि आएर जिल्लाबाट एसपी साहब पनि आउनुभएको थियो। सरजमिन गर्न आउँदा पछि लास लगिसकेपछि आन्दोलन भयो, आन्दोलन शान्त भयो, त्यसपछि चाहिँ सरजमिन गर्न आयो। त्यो बेलामा वडा अध्यक्षले के भन्यो कि दिलीप चाहिँ मलाई एकचोटि फोन गरेको थियो कि मलाई चाहिँ कुटिरहेछ। अनि त्यति कुरो सुनेपछि पछि चाहिँ त्यो वडा अध्यक्ष पनि आएको थियो। आउँदा चाहिँ यहाँ दिलीपको मृत्यु भइसकेको थियो।
दर्शकवृन्द, उहाँ पनि घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ। खासमा घटना भइसकेपछिको प्रत्यक्षदर्शी दिलीपलाई कस्तो अवस्थामा यहाँ चाहिँ मृत भेटिएको थियो भनेर उहाँले चाहिँ हामीलाई सुनाउँनुहुन्छ। तपाईँको नाम के पर्यो?
रामदुलार महतो।
महतोजी, तपाईँ आउँदाखेरि चाहिँ कस्तो अवस्थामा थियो? हामी अहिले तपाईँ
यो फोटो खिचेको यो मेरो भाइ वकिल महतो हैन, घटनाक्रममा यो आएको थियो हैन।
हजुर हजुर हजुर
उहाँको भाइको मोबाइलबाट मैले सेयरिटबाट हालेको हो हैन। म त घटना सुन्ने बित्तिकै सबभन्दा पहिले मेरो यहाँ भाइ आएको थियो हैन। मैले सुन्दाखेरि त घरमा गयो, घरबाट त लास लगिसकेको थियो, म जनकपुर कुदिहाल्यो भाइसँग।
हजुर।
यो मेरो फुपाको छोरा हो हैन। अनि म सुन्दाखेरि म त यहाँबाट आउँदाखेरि बाहिर घर निस्किँदाखेरि भने कि जिपमा बोकेर उहाँलाई चाहिँ लास लिएर गयो। अनि मभन्दा पहिले मेरो अङ्कलको छोरा आइसकेको थियो यहाँ, अनि म चाहिँ जनकपुर लागेँ।
दर्शकवृन्द, अब मैले तपाईँलाई यो भिडियोमा थोरै देखाउन चाहन्छु। यहाँ चाहिँ उनको शव छ, हेर्नु होला। यस्तो अवस्थामा शव छ र उनले टोपी लगाएका छन् दर्शकवृन्द, र ज्याकेट लगाएका छन् कालो कलरका, अनि खुट्टामा जुत्ता पनि छ। बिहानको समयमा अवैध उत्खनन लिनुहोला, अवैध उत्खनन रोक्नको लागि एका बिहानै मानिस जाग्नुभन्दा पहिले नै यहाँ उत्खनन गर्ने र टिप्परले त्यहाँ अनलोड गर्ने, त्यो गरेको चाहिँ दिलीप र रोशनले थाहा पाए। त्यसलाई रोक्नको लागि आउँदै गर्दाखेरि यो प्रकारको घटना भयो दर्शकवृन्द। र सर्लाहीमा यस्तै घटना भएको तपाईँको बिचमा सार्वजनिक गरेका थियौँ। सर्लाहीमा अवैध उत्खनन गरेर ठुला ठुला पोखरी बनाउने र त्यो पोखरीमा डुबेर एकजना बालकको मृत्यु भएको थियो र त्यो बालकको मृत्यु भएपछि स्थानीयले सडकमा चक्काजाम गरेका थिए र चक्काजाम गर्ने क्रममा प्रहरीले हानेको गोली लागि फेरि थप अर्का एकजनाको मृत्यु भयो। घटना क्रसरबाटै भएको देखिन्छ दर्शकवृन्द। क्रसरको कारणले अक्सर तराईमा यो खालको घटना भइरहेको छ दर्शकवृन्द। क्रसर घर निर्माणको लागि आवश्यक छ, तर कमाउ धन्दामा लागेका यस्ता खाले क्रसरहरूको नियमन नहुँदाखेरि दिलीप जस्ता एउटा सचेत युवाले ज्यान गुमाउनु परेको छ दर्शकवृन्द। दर्शकवृन्द, हामीले बारम्बार भनिरहेका छौँ कि दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्दछ, दोषी उम्किन दिनु हुँदैन र परिवारले जो शोक सन्तप्त परिवारजन रहेका छन् उनीहरूमाथि हामी भन्न चाहन्छौँ कि यो अवस्थामा धैर्य धारण गर्ने शक्ति मिलोस्। हामी श्री पशुपतिनाथसँग यही कामना प्रार्थना पनि गर्न चाहन्छौँ र दिलीपको आत्माले चिर शान्ति पाओस्।
हामी यो भन्न चाहन्छौँ र पीडित परिवारले क्षतिपूर्ति प्राप्त गरोस्। दर्शकवृन्द, आजलाई धनुषाबाट म सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार।